एक समयको कुरा हो। हरियाली पहाड र कुहिरो लागेको डाँडाहरूले घेरिएको एउटा शान्त उपत्यकामा खरीकोट नामको एउटा सानो गाउँ थियो। गाउँमा ठूला भवनहरू वा पक्की सडकहरू थिएनन्, तर यहाँ सफा हावा, दयालु मानिसहरू र हावामा नाच्ने सुनौला धानका खेतहरू थिए। गाउँलेहरूमध्ये हरि नामका एक मानिस बस्थे। उनी धनी थिएनन्, न त उनको कुनै ठूलो पद थियो। उनी आफ्नी श्रीमती, बुढी आमा र दुईवटा बाख्रासँग एउटा सानो घरमा बस्थे। तर खरीकोटमा सबैलाई थाहा थियो कि हरि चलाख थियो, शान्त र सोचेर काम गर्ने चलाख मानिस। मानिसहरू समस्यामा पर्दा प्राय उनीसँग सल्लाह लिन आउँथे। एक बिहान जब कुहिरो अझै पहाडहरूमाथि थाकेको थियो, सेतो घोडा चढेर शाही दूतहरूको एउटा समूह गाउँमा आइपुग्यो। उनीहरूले रातो र सुनौलो रङको पोसाक लगाएका थिए र लामा कागजका रोलहरू बोकेका थिए। गाउँलेहरू चोकमा भेला भए। एक दूतले ठूलो स्वरमा कराए, "सुन खरीकोटका मानिसहरू, हामी चन्द्रकोटको महाराज सूर्यदेवको दरबारबाट सन्देश लिएर आएका छौँ। राजाले उपत्यका हुँदै एउटा नयाँ शाही सडक बनाउँदै हुनुहुन्छ। जमिन लिइनेछ र आदेश दिएमा मानिसहरू सर्नुपर्नेछ। भिडमा एक किसिमको गनगन फैलियो। दूतले अगाडि भने, महाराजका मन्त्री 7 दिनभित्र यस गाउँमा आउनेछन्। उनले सडक कहाँबाट जानेछ भनेर निर्णय गर्नेछन्। जसका घरहरू बाटोमा पर्छन्, उनीहरूले छोड्नुपर्नेछ। दूतहरू जति छिटो आएका थिए, त्यति नै छिटो गए। त्यो रात गाउँ शान्त थियो। परिवारहरू आआफ्ना आगोको वरिपरि बसेर चिन्तामा सोचिरहेका थिए। के हुन्छ यदि उनीहरूले हाम्रो जमिन लिए भने? एक युवा किसानले भने। उनीहरूलाई हाम्रो वास्ता हुने छैन। उनीहरूका लागि हामी नक्सामा भएको कमिला मात्र हौँ, एक बुढी महिलाले भनिन्। हरि आफ्नो परिवारसँग चुपचाप बसेका थिए, तर सोचिरहेका थिए। उनलाई अरूलाई थाहा नभएको कुरा थाहा थियो। गाउँको सबैभन्दा उर्वर धान खेतहरू केन्द्र नजिकै थिए, ठ्याक्कै जहाँ नयाँ सडक जाने सम्भावना थियो। यदि ती खेतहरू लिइए भने गाउँले आफ्नो सबैभन्दा राम्रो बाली गुमाउनेछ। भोलिपल्ट उनी गाउँ वरिपरि हिँडे, पाइला नाप्दै, लट्ठीहरूले बाटोहरू कोर्दै र जनावर तथा गाडाहरू सजिलै कहाँबाट जान्छन् भनेर हेर्दै। उनले एउटा पुरानो कपीमा नोटहरू बनाए। तेस्रो दिन ऊ नजिकैको पहाडमा चढेर उपत्यकालाई तलबाट हेरे। यो सडक केन्द्रबाट जानु पर्दैन, उनले सोचेर एउटा चलाख उपाय निकाले। हरिले अर्को 3 दिन गोप्य रूपमा खन्ने, रोप्ने र बनाउने काममा बिताए। उनले गाउँको छेउमा एउटा नक्कली बाटो खने, जहाँ पहिले कुनै वास्तविक सडक थिएन। उनले पुराना गाडाका पाङ्राहरू ल्याएर माटोमा पाङ्राका छापहरू बनाए। उनले ढुङ्गाहरूमा छोटो बाटो र सजिलो बाटो देखाउने चिन्हहरू पनि बनाए। त्यसपछि उनी जङ्गलको छेउमा गए र ढुङ्गाहरूलाई कालो बनाउन सानो आगो बाले। खरानी र माटोले उनले भाँचिएका गाडाहरू र नक्कली यात्री विश्राम स्थलहरूका चिन्ह बनाए। अन्तमा उनले व्यापारिक मार्गमा केही यात्रीहरूलाई भने, यो बाटो छिटो र सुरक्षित छ भन्नुहोला, बाहिरी बाटोतिर मात्र देखाउनुहोला। सातौँ दिन आउँदासम्म हरिले भ्रम सिर्जना गरिसकेका थिए।
मन्त्री सूर्योदयपछि तुरन्तै आइपुगे। उनी एउटा अग्ला कालो घोडामा आएका थिए। उनको पछि सिपाहीहरू, नापी गर्नेहरू र लेखकहरू थिए। उनले निलो टोपी र सुनको औँठी लगाएको थियो र उनको अनुहारले उनी सजिलै मूर्ख बन्ने मानिस होइनन् भन्ने देखाउँथ्यो। गाउँ फेरि चोकमा भेला भयो। मन्त्री घोडाबाट ओर्लिए र वरिपरि हेरे। त्यसो भए यो खरीकोट हो? मैले सुनेको छु यहाँ राम्रा खेतहरू छन्, उनले भने। एकजना लेखकले उनको ठूलो कागजको रोल खोले र भने, हो महाराज, अर्को सहरसम्मको सबैभन्दा छिटो बाटो सिधै ती धान खेतहरूबाट जान्छ। मन्त्रीले टाउको हल्लाएर भने, त्यसो भए सडक त्यहीँबाट जानेछ। तर उनीहरूले नक्सामा चिन्ह लगाउनु अघि हरि अगाडि बढे। मलाई माफ गर्नुहोस् महोदय, त्यो बाटो सबैभन्दा छोटो हुन सक्छ, तर सबैभन्दा उत्तम मार्ग होइन, उनले झुकेर भने। मन्त्रीले आँखी भाउ उठाउँदै सोधे, ओहो, अनि तपाईँ मलाई सल्लाह दिने को हुनुहुन्छ? हरिले शान्तिपूर्वक भने, म कोही होइन महोदय, केवल एक गाउँले हो जो हरेक दिन यी बाटोहरूमा हिँड्छु। तर यदि तपाईँसँग समय छ भने म के तपाईँलाई केही देखाउन सक्छु? जिज्ञासु भएर मन्त्री सहमत भए। हरिले उनीहरूलाई बाहिरी बाटोतिर लगे, जुन उनले सावधानीपूर्वक तयार पारेका थिए। पाङ्राका छापहरू, भाँचिएका गाडाहरू, पाइलाका छापहरू, चिन्हहरू, यी सबैले बाटोलाई धेरै प्रयोग भएको जस्तो देखाउँथ्यो। मन्त्रीले सबै कुरा राम्ररी हेरे। यो बाटो धेरै हिँडिएको जस्तो देखिन्छ। यो हाम्रो नक्सामा किन छैन? मन्त्रीले आफ्नो नापी गर्नेहरूलाई सोधे। हरिले फेरि झुक्दै भने, नक्सा सहरहरूमा बनाइन्छ महोदय, तर सडकमा गाउँले हिँड्छन्। सिपाहीहरू बिस्तारै हाँसे। मन्त्री पनि मुस्कुराए। उनले हरिलाई सोधे, के यो बाटो लामो छ? हरिले मिजासिलो बोलीमा जवाफ दिए, अलि लामो छ महोदय, तर 10 मिनट मात्रै, र जमिनको मूल्य पनि कम छ। त्यसो भए हरिको सल्लाह सही छ, मन्त्रीले गम्भीर भएर एकछिन सोचे।
भ्रमणको अन्त्यमा मन्त्रीले आफ्नो घोषणा गरे। शाही सडक गाउँको वरिपरि बनाइनेछ, बीचबाट होइन। हामी केन्द्रका खेतहरूलाई बचाउनेछौँ। यो गाउँ सुनौलो योजनाको उदाहरण बनोस्। भिडमा खुसीका आवाज गुन्जियो। बच्चाहरू नाचे र बुढापाकाहरूले हरिलाई आशीर्वाद दिए। मन्त्री फेरि हरि कहाँ फर्किएर भने, तपाईँसँग तिखो दिमाग छ। यदि तपाईँ सहरमा हुनुहुन्थ्यो भने तपाईँ अहिले दरबारी सल्लाहकार भइसक्नुहुन्थ्यो। हरिले टाउको हल्लाए, मलाई पहाड मनपर्छ महोदय, र राम्रो धान। मन्त्री हाँसे र घोडा चढेर गए। उनका लेखकहरू, नापी गर्नेहरू र सिपाहीहरू पनि सँगै फर्किए। उनको श्रीमतीले उनलाई अँगालोमा हालिन् र उनकी आमाले उनलाई मनपर्ने खाना गुन्द्रुकको झोल र भात बनाइदिइन्। तपाईँले गाउँ बचाउनु भयो, उनकी श्रीमतीले गर्वले भनिन्। हरि मुस्कुराए। होइन, मैले उनीहरूले नदेखेको कुरा मात्र देखाएँ, हरिले भने। त्यस दिनदेखि खरीकोटका मानिसहरूले हरिलाई एक सहयोगी छिमेकीको रूपमा मात्र होइन, तर आफ्नो जीवनशैलीको रक्षकको रूपमा पनि सम्मान गरे। हरिले सधैँ साधारण जीवन बिताइरहे, कहिले कुनै इनाम मागेनन्। तर हरेक घरमा उनको कथा वर्षौंसम्म भनियो। एक चलाख गाउँलेको कथा, जसले एक शाही मन्त्रीलाई चलाखीले हरायो र राम्रो सोचाइले आफ्नो मानिसहरूलाई बचायो।